मैले लगभग 800 युरो जति चाहिँ मेरो चोखो बस्थ्यो है। त्यो खर्च गर्न पनि ओ बा, नेपालको त 2000 खर्च गरे जस्तो, 1500 नै खर्च गरे जस्तो लाग्थ्यो होइन। त्यो सुरु सुरुको टाइममा त्यस्तै हुन्छ, तपाईँहरूलाई पनि त्यो फिल हुन्छ होइन। कमाउँदा पनि कति धेरै पैसा कमाइयो भने, तर मेरो पार्ट टाइम जबको भन्दा पनि कम स्यालेरी थियो इन्टर्नसिप गर्दाखेरि। हप्ताको 35 घन्टा काम गर्नुपर्छ, तर स्यालेरी हुन्छ ओन्ली सिक्स। इन्टर्नसिप गर्दा मैले फ्रान्समा चाहिँ कति पैसा सेभिङ गरेँ, नेपाल कति लाख पठाइन्थ्यो, यहाँ सेभिङ कति भयो, त्यो सेयर गर्नेछु। छोरी मान्छेको उमेर नसोध्नु अनि छोराको चाहिँ स्यालेरी नसोध्नु भन्ने हाम्रो नेपाली उखान छ होइन। तर त्यसलाई चाहिँ तोड्दै भनौँ न, तोडफोड गरेर आज चाहिँ म हजुरहरूलाई यो भिडियो सिरिजमा चाहिँ मैले जति पनि कमाएको छु सबै कुराहरू चाहिँ सेयर गर्नेछु। एकदम नो होइन, एकदम 100% ट्रुथ हो क्या, केही पनि फेक चाहिँ हुने छैन। जे छ त्यही नै हो, किनकि लिनु नै छैन तपाईँहरूबाट, म अहिले केही दिनु नै छैन, किन झुटो बोल्ने होइन, जे भयो त्यही नै भन्ने हो। सो 2021मा चाहिँ मलाई यहाँ साइडमा हेर्नु होला, सातो सामाक्ता होटेल एन्ड स्पा प्यालेस होटेलबाट चाहिँ मलाई इन्टर्नसिपको लागि इन्टरभ्यू आयो। इङ्ग्लिसमा थियो ल्याङ्ग्वेज, इन्टरभ्यू पास भयो, एक्सेप्ट भयो होइन। इन्टर्नसिप गर्न पनि गइयो। अनि इन्टर्नसिपको कन्ट्र्याक्ट के थियो भन्दा चाहिँ अब कस्ट्युमहरू, ड्रेसहरू सब होटेलले दिने, खान बस्न 100% दिने, एक्स्ट्रा पैसा जेरो, केही पनि खर्च नहुने। अनि भइहाल्यो भने पनि तपाईँको चाहिँ खर्चहरू भनेको चाहिँ केमा हुन्थ्यो, आफूलाई के गर्नु पऱ्यो भने चाहिँ एक्स्ट्रा खर्चहरू क्या, जस्तो पार्टी गर्न जान मन लाग्यो, सामानहरू किन्न मन लाग्यो, त्यो भनेको लिभिङ कस्ट, नर्मल कस्टहरू हुन्थ्यो। कन्ट्र्याक्टमा अर्को पनि के कुरा मेन्सन गरेको थियो भने चाहिँ स्यालेरी चाहिँ हप्ताको 35 घन्टा काम गर्नुपर्छ, तर स्यालेरी हुन्छ ओन्ली €650, 650 युरो स्यालेरी इन्टर्नसिप गर्दाखेरि। अब internship is not a work होइन, अब पार्ट अफ the study हो। त्यो भएको कारणले इन्टर्नसिपलाई काम गरेर पैसा कमाएको भन्न मिल्दैन। तर मेरो पार्ट टाइम जबको भन्दा पनि कम स्यालेरी थियो इन्टर्नसिप गर्दाखेरि। पार्ट टाइम काम गर्दाखेरि हप्ताको 30 घन्टा, 28 घन्टा जति काम गर्दा 900 युरो आउँथ्यो भने चाहिँ यो इन्टर्नसिप गर्दा चाहिँ हप्ताको 35 घन्टा प्लस काम गर्दाखेरि चाहिँ जम्मा 650 युरो मात्रै मलाई स्यालेरी आउँथ्यो। त्यसमा खान बस्न सब कम्पनीले नै हेर्थ्यो। होटेलकै साइडमा एउटा सानो सानो घरहरू थियो, त्यही घरमा चाहिँ बसिन्थ्यो। अनि ब्रेकफास्ट पनि होटेलमा, लन्च पनि होटेलमा, अनि डिनर पनि होटेलमै खाएर चाहिँ त्यहाँ सुत्न मात्रै गइन्थ्यो त्यो रुममा होइन। वाइफाई साइफाई केही थिएन, एकदम सिम्पल टाइपको लिभिङ चलिरहेको थियो। त्यो टाइममा चाहिँ कस्तो थियो भन्दा चाहिँ त्यो होटेलको लोकेसन देखेअनुसार त हेर्नुभयो होला, बरु कस्तो जङ्गलमा गएर बस्नुभयो, कसरी बस्नु होला भन्ने नि क्वेसन आयो होला। त्यो त्यस्तै टाइपको त्यो अर्कै वर्ल्ड थियो क्या, त्यो वर्ल्डै अर्को थियो। न त्यहाँ केही साइडतिर न केही रेस्टुरेन्ट छ, न होटेल छ, न मान्छेहरू छ, जस्ट काम गर्ने मान्छे, क्लाइन्टहरू त्यति मात्रै देखिन्थ्यो। बाँकी लाइफको लागि चाहिँ तल निसमा तल झर्नु पर्थ्यो क्या। मेरो कार पनि थिएन, बाइक पनि थिएन। त्यो भएको कारणले चाहिँ म खासै तलतिर आउने जाने भएन। त्यो भएको कारणले खाने, बस्ने, सुत्ने सब त्यहीँ हो। वाइफाई छ, सबै कुरा छ, फ्यामिलीसँग कुरा हुन्छ, कमाएको पैसा सब गोजीमा बस्थ्यो। 650 युरो चोखो बच्या हो मेरो त्यहाँ है। प्लस अब हामी त होटेल लाइनको मान्छे है, त्यो त फेरि फाइभ स्टार प्यालेस होटेल हो, त्यसमा त क्लाइन्टहरू पनि धेरै आउने, राम्रो आउने, स्ट्यान्डर्ड होइन भनौँ न। टिप्सहरू चाहिँ एकदम राम्रो कमाइन्थ्यो क्या। मिनिमम पनि 250देखि 270, 320, म्याक्सिमम् 320सम्म नै महिनाको चाहिँ हाम्रो टिप्सहरू कमाएको थियो। टिप्सहरू चाहिँ अझ कस्तो हुन्थ्यो भने चाहिँ जो फुल टाइम काम गरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ हामी जस्तो इन्टर्नसिपलाई भन्दा चाहिँ टिप्स धेरै जान्थ्यो क्या। जस्तो मेरो म्याक्सिमम् भनेको 320 युरो जति महिनाको एक टाइममा सबसे धेरै आएको भनेको जुलाई मन्थमा होइन। जुलाईमा यहाँ भ्याकेसनहरू यताउति हुन्छ नि त, स्कुल हलिडेहरू हुन्छ, समर भ्याकेसन भनौँ, त्यो टाइममा चाहिँ क्लाइन्टहरू पनि धेरै हुन्छ। त्यसमा चाहिँ 320 जति आएको थियो मेरो टिप्स। हाम्रो फुल टाइम काम गर्ने स्टाफहरूको चाहिँ 450, 500 जति आएको थियो होइन। भन्नुको मतलब सधैँ चाहिँ मेरो 650 स्यालेरी त मन्थली छँदैछ, 5, साढे 5 महिनाको कन्ट्र्याक्ट थियो। त्यसको साथसाथमा मेरो 250देखि 300 या भनौँ न 200 युरो जतिको चाहिँ मेरो एक्स्ट्रा टिप्सहरू आउँथ्यो, जसको कारणले गर्दा लगभग 700, 800 युरो जति चाहिँ मेरो रेगुलर सेभिङ हुन्थ्यो। अब हुन त अलिकति बढी पनि हुनसक्थ्यो, भनौँ न आफ्नो पर्सनल खर्चहरू पनि त हुन्छ नि। म कहिलेकाहीँ पार्टी गर्न जाने, बाहिर जाने, कहिलेकाहीँ रेयरली गइन्थ्यो होइन, खासै गइँदैन थियो। त्यो बेला खासै घुलमिल भइसकेको थिएन। 10 युरो खर्च गर्नु पनि ओ बा, नेपालको त 2000 खर्च गरे जस्तो, 1500 नै खर्च गरे जस्तो लाग्थ्यो होइन। त्यो सुरु सुरुको टाइममा त्यस्तै हुन्छ, तपाईँहरूलाई पनि त्यो फिल हुन्छ होइन। कमाउँदा पनि कति धेरै पैसा कमाइयो भन्ने टाइपको फिल हुन्छ, किनकि हामी कम्पेयर गर्छौँ नि त नेपालको करेन्सी र यताको। अब 500 युरो कमायो भने नि ओ यार 70,000, 80,000 कमाइयो भन्ने टाइपको हुन्थ्यो। अनि खर्च गर्ने बेला नि आमामा यस्तो महँगो है भन्ने टाइपको हुन्थ्यो क्या। त्यो चाहिँ सुरु सुरुमा आउँदा हुन्छ। अहिले चाहिँ त्यो ह्याबिट हराइसक्यो, त्यो सबैको हराउँछ होइन, सबैको बानी ह्युमन नेचरै हो है।
सो गाइज, अब यही नै हो। इन्टर्नसिपको अर्को कुरा चाहिँ के भन्छु भने चाहिँ फ्रान्समा चाहिँ finding internship could be very tough है। तपाईँको फिल्ड अनुसार कुन फिल्डको स्टडी गर्नुभएको छ, त्यसले नै डिटरमाइन गर्छ इन्टर्नसिप पाउन कतिको गाह्रो र सजिलो गाह्रो छ होइन। मैले देखेको चाहिँ होटेल लाइनको लागि चाहिँ त्यस्तो धेरै गाह्रो पर्दैन। बिबिए एमबिए लाइनको लागि होइन, नर्सिङहरूको लागि यताको लोकल ल्याङ्ग्वेजहरू जानेको छैन भने चाहिँ होइन। अनि त्यसपछि ल साइडतिर नै आउनुभएको छ, तपाईँको इन्टेरियर डिजाइन, फेसन डिजाइनिङतिर नि होइन, एकदम केयरफुल चाहिँ हुनुपर्छ। भाषाहरू सिकेर आउनु होला। अनि फिल्ड चुज गर्दा नि एकदम वाइजली चुज गर्नु होला। जस्तो IT फिल्डमा सजिलो छ होइन, होटल म्यानेजमेन्ट फिल्डमा इङ्ग्लिस ल्याङ्ग्वेज भयो भने सजिलो छ कामहरू पाउन यताउतिको लागि। सो त्यही नै हो। अब इन्टर्नसिपको कुरा गरेँ मैले, लगभग 800 युरो जति चाहिँ मेरो चोखो बस्थ्यो है। 800 युरो भनेको तपाईँको महिनाको नेपालीमा कन्भर्ट गऱ्यो भने अहिले कति छ, 1,10,000 20,000 जस्तो। त्यस्तो चाहिँ मेरो रेगुलर 5-6 महिना मजाले सेभ हुन्थ्यो है। त्यही नै हो गाइस, मैले पहिले नै भनेँ नि, मैले एक्स्ट्रा काम पनि दुईवटा काम कहिले गरिनँ अनि एक्स्ट्रा खर्च हुने ठाउँ नै थिएन क्या मेरो बेसिक खर्च बाहेक। त्यो भएको कारणले चाहिँ मैले जति पनि आएर गरेँ, काम गरेँ, मेरो पैसा चाहिँ राम्रो सेभिङ हुन्थ्यो। अब पार्ट टाइमको भयो, इन्टर्नसिपको भयो, अब मेरो फुल टाइम काम गरेपछि चाहिँ पैसा कुन लेभलमा पुग्यो त है त, 1 लाखबाट 2 लाख 3 लाख पुगेको छ कि छैन होइन। अनि आजको टाइममा आइपुग्दा एज होइन 5 स्टार होटलमा एज अ एसिस्टेन्ट बार म्यानेजर काम गर्दा मेरो स्यालेरी चाहिँ कति हुन्छ, त्यो भिडियो नि सिरिजहरू आउँदैछ। नयाँ हुनेले च्यानललाई सब्सक्राइब गर्नु होला, यस्तै यस्तै मिठो गफहरू सुन्नको लागि होइन। बेल आइकन सबै कुरा दबाइदिनु होला होइन। अनि thank you so much है। 48K family भइसक्यो, चाँडै नै 50K hit गर्नुपर्छ। सपोर्टहरूको लागि धेरै धेरै धन्यवाद। टाइम मिलेसम्म हजुरहरूको कमेन्टहरू रिप्लाई गर्ने कोसिस गर्नेछु है। मेरो पनि लाइफ हेर्नुहोस्, 24 घन्टा छ मसँग पनि, काम पनि फुल टाइम गर्नुपर्ने, फ्यामिलीलाई सबैलाई टाइम दिनु पऱ्यो, यता भिडियोहरूमा सबैमा टाइम दिनु पऱ्यो, सकेसम्म गरिरहेको छु है त। See you next video, bye bye. ओ पख्नुहोस्, ओ पख्नुहोस्, पख्नुहोस् त। यदि तपाईँहरू चाहिँ युरोपमा हुनुहुन्छ अनि पैसा पनि कमाइरहनु भएको छ, अनि नेपाल त पैसा पठाउनै पऱ्यो, कसरी पठाउने भन्ने कन्फ्युजनमा दोधारमा हुनुहुन्छ भने चाहिँ मैले अस्ति पनि एउटा राम्रो भिडियो बनाएको थिएँ ट्याप ट्याप सेन्डको बारेमा। ट्याप ट्याप सेन्ड चाहिँ एउटा युरोपबाट या भनौँ न दुबईबाट, क्यानाडाबाट, जतासुकैबाट चाहिँ नेपालमा भनौँ न साउथ एसियाहरू यस्तो कन्ट्रीहरूमा चाहिँ पैसा पठाउने एउटा राम्रो चलेको एप्लिकेसन हो, मनी ट्रान्सफर हो, जुन चाहिँ एकदम फ्री छ, डाउनलोड गर्न सक्नुहुनेछ। अनि डाउनलोड गरेर चाहिँ मेरो कोड युज गर्नुभयो भने चाहिँ SCG10 हजुरलाई चाहिँ फर्स्ट ट्रान्सफरमा चाहिँ 10 युरो, 10 युरो चाहिँ फ्रीमा मिल्नेछ, मलाई नि केही अमाउन्टहरू चाहिँ मिल्नेछ है त, बुझ्नुभयो नि। अनि धेरै पैसा विदेशको अकाउन्टमा नराख्नुहोस् होला, स्विस अकाउन्टमा होइन, पोर्चुगिज अकाउन्टमा, फ्रेन्च अकाउन्टमा चाहिँ पैसाहरू जम्मा गरेर नराख्नु होला। आफ्नै गाउँमा नेपालमा होइन, नेपाललाई रेमिटेन्स पठाउनुपर्छ, नेपाललाई डेभलप गर्नुपर्छ होइन, पैसा उतै पठाउनु होला। फेरि उहाँ पनि राम्रो युटिलाइज चाहिँ हुनु पऱ्यो पैसा होइन। भन्ने बित्तिकै बुढाले यता दुःख गरेर कमाएको छ, बुढी उता रमाइलो गर्ने, या बुढीले यता दुःख गरेर कमाएको छ, बुढा उता रमाइलो गर्ने, त्यो चाहिँ गर्नु भएन होइन। एकदम सही ठाउँमा चाहिँ युटिलाइज हुनु पऱ्यो, त्यही नै हो। अनि एकदम इजी छ ट्रान्सफर गर्नको लागि, एकदम फास्ट ट्रान्सफर छ, मोबाइलबाट डाइरेक्टली ट्रान्सफर गर्न सकिन्छ होइन। अनि गुड रेट्सहरू छ, अनि एक्स्ट्रा फी नै छैन क्या, फ्रीमै हो क्या। जस्तो हुन्छ नि अरू एप्लिकेसनहरूमा त एकदम महँगो महँगो फी लिन्छ नि त, 1 लाख पठाउँदाखेरि 10 युरो 12 युरो लिन्छ, यसले चाहिँ त्यस्तो फीहरू लिँदैन, फ्री छ है त।